मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां बसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्धा सरसास्तथापा स्पर्शे च वायोर्ज्वलितं च तेज नभ सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातं, कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा प्रातःकालीन न्यानो अभिवादन गर्न चाहन्छु। कार्यक्रम भविष्य दर्पणको तर्फबाट म त्रिविक्रम कोइराला दर्शकवृन्द यहाँहरू समक्ष उपस्थित भइसकेको छु। प्रातःकालीन समय कार्यक्रम भविष्य दर्पणका साथमा यहाँहरूका जिज्ञासालाई समेटिने कार्यक्रम र साथसाथै प्राप्त भएका इमेलमा को माध्यमबाट प्राप्त भएका जिज्ञासाहरूलाई यहाँहरू समक्ष राख्नेछु र त्यसको साथसाथै यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। र जो यहाँहरूका टेलिभिजन स्क्रिनमा देखिएका नम्बरहरू छन् उक्त नम्बरहरूमा हामीलाई सम्पर्क गरेर आफ्नो जन्ममितिका साथ प्रश्न राख्नुपर्ने हुन्छ, जिज्ञासा राख्नुपर्ने हुन्छ र इमेलको माध्यमबाट पनि हामीलाई प्राप्त भइरहेका छन् र जसको आजको बसाइमा पनि केही इमेलहरू प्राप्त भएका छन्, उक्त इमेलहरू लिनेछु र ज्योतिषसँग सम्बन्धित विषयका साथसाथै हस्तरेखासँग सम्बन्धित विषयमा आज हामी यहाँहरू समक्ष चर्चा गर्नेछौँ। हस्तरेखामा कस्तो छ त योगहरू, शनि रेखाले के के कुराहरूको सङ्केत गरिरहेको हुन्छ, त्यस्तै गरेर केही धन सम्पत्तिको आगमनका लागि कस्ता रेखाहरू हुनुपर्छ हातमा, अप्रत्याशित रूपमा प्राप्त हुने केही अचल सम्पत्तिका बारेमा पनि यहाँहरू समक्ष हामी चर्चा गर्नेछौँ। हस्तरेखामा के कस्तो रह्यो भने पनि हुन्छ र त्यसका साथै यदि शुक्र र मङ्गल पर्वबाट उत्पन्न भएका रेखाहरूले शुभ चिन्हहरूले के सङ्केत गरिरहेका हुन्छन् त भन्ने विषयमा पनि यहाँहरू समक्ष हाम्रो चर्चा हुनेछ र त्यसको साथै यहाँहरूसँगको प्रत्यक्ष कुराकानी त हाम्रो छँदैछ। र दर्शकवृन्द, कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2080 साल चैत्र महिनाको 5 गते सोमबार, चन्द्रमाका आधारमा फागुन शुक्ल पक्षको नवमी तिथि रहेको छ। त्यस्तै गरेर नक्षत्रमा आर्द्रा नक्षत्र रहेको छ भने योगमा सौभाग्य योग रहेको छ। करणमा बालवकरण रहनेछ 2 बजेर दिवा 2 बजेर 28 मिनटसम्म, तत्पश्चात कौलवकरण प्रारम्भ हुनेछ भने चन्द्रमा आजको दिन मिथुन राशिमा रहनेछन् भने सूर्योदय प्रातः 6 बजेर 12 मिनट 9 सेकेन्डमा हुँदैछ। त्यस्तै गरेर सूर्यास्त साँझ 6 बजेर 13 मिनट 23 सेकेन्डमा हुनेछ। आज 18 मार्च 2024। दर्शकबिन, यो त रह्यो आजको पञ्चाङ्ग। र दर्शकबिन, जन्मकुण्डलीमा भए जस्तै हस्तरेखाहरूमा पनि यदि हस्तरेखामा या हातमा पनि ग्रहको शुभाशुभ चिन्हहरू या ग्रहको स्थानहरू हुने गर्दछन् र ग्रहको स्थानहरू हुने क्रममा कुन ग्रहको स्थान कहाँ हो त भनेर हामीले जान्नुपर्ने हुन्छ। यदि हातका रेखाहरूको माध्यमबाट हामीले केही शुभाशुभ विषयमा जान्ने हो र स्वयं हस्तरेखालाई हेर्ने हो भने सर्वप्रथम हामीले जान्नुपर्ने कुरा हातमा कुन कुन स्थानमा कुन कुन ग्रहको पर्वहरू हुन्छन् त, पर्वहरू कस्तो अवस्थामा या कस्तो हुनुपर्छ भन्ने विषयमा पनि हामी जान सक्छौँ। र यहाँहरू समक्ष राख्न चाहन्छु हातका यी पर्वहरूमा ग्रहहरूका यी यी स्थानहरू हुन्छन् भनेर। र दर्शकबिन, यहाँहरू समक्ष एउटा हातको चित्र सचित्र प्रस्तुत गर्न चाहन्छु र मेरा प्राविधिक मित्रहरूलाई पनि अनुरोध गर्न चाहन्छु यो चित्र राखिदिनु होला। र यहाँहरूले यो चित्रमा यदि ग्रहले शुक्र पर्व, मङ्गल पर्व, त्यस्तै गरेर बृहस्पति, शनि, सूर्य, बुध, चन्द्र, राहु र केतु पर्वहरू हुने गर्दछन्, जसले ती पर्वहरूमा उत्पन्न भएका रेखा, शुभाशुभ रेखाहरूले हामीलाई जीवनको यात्रामा या जीवन जिउने क्रममा तत्समयमा केही शुभाशुभ फलहरू प्राप्त हुन्छन् या अशुभ फल प्राप्त हुन्छ भन्ने दर्शाइरहेको हुन्छ, सङ्केत गरिरहेको हुन्छ। त्यसमा विविध प्रकारका चिन्हहरू हुन सक्छन्। यदि शुक्र पर्व स्वच्छ छ, उच्च छ, सफा छ, अन्य शाखा रेखाहरूबाट या ससाना रेखाहरूबाट पूर्ण रेखाहरू खण्डित छैनन् भने त्यस्ता व्यक्तिहरू भौतिक चिन्तनमा, यदि भौतिक चिन्तनमा रम्ने हुन्छन् भने कलाकारिताको क्षेत्रहरू त्यस्ता व्यक्तिका लागि शुभ मानिन्छ। त्यस्तै गरेर गीत सङ्गीतका क्षेत्रहरू पनि त्यस्ता व्यक्तिहरूका लागि शुभ रहन्छन्। र अध्ययनको क्षेत्रमा हामी जाने हो भने यो मनोरञ्जनसँग सम्बन्धित विषयहरू भए, त्यसका साथसाथै इन्जिनियरिङ विषयहरू भयो, कृषिसँग सम्बन्धित विषय हुन सक्छ। यी विषयहरू अध्ययनका लागि पनि शुभ मानिन्छ। त्यस्ता व्यक्तिहरूले ती विषयहरू अध्ययन गरियो भने सफलता प्राप्त हुन्छ। र केही मतभिन्नता अवश्य रहेका छन् दर्शकवृन्द। शास्त्रमा पनि विद्वान महर्षिहरूले प्रयोग गरेर स्थापित गर्नुभएको शास्त्र अन्तर्गत केही रेखाहरूमा मतभिन्नता भने अवश्य देख्न सकिन्छ। ती के के कुराहरू होलान् त यी विषयमा हामी चर्चा गर्नेछौँ। दर्शकवृन्द, मलाई एउटा इमेल प्राप्त भएको छ। निहारिकाजीले आफ्नो हातको चित्र पठाउनु भएको छ र उहाँले भन्नुभएको छ समग्रमा के छ त मेरो जीवनमा के कस्तो घटनाक्रम हुनसक्छ, शुभाशुभ फलहरू के छन् बताइदिनु पर्यो भनेर उहाँले आफ्नो हातको चित्र प्रेषित गर्नुभएको छ। र चित्र प्रेषित गर्दै गर्दा यहाँको प्रष्ट देखिएको छ रेखाहरू पनि। र यदि हातको चित्र प्रेषित गर्दाखेरि प्रष्ट हुनु पर्यो, अझ प्रष्ट हुँदा पनि कति साना साना रेखाहरू त हामीले नदेख्न पनि सकिने भएका हुनाले ती रेखाहरूको बारेमा हामीले फेरि छुट्टै चर्चा गर्नेछौँ। कसरी हेर्ने त महत्त्वपूर्ण कुराहरू हामीले तीनटा रेखा हेर्नुपर्ने हुन्छ, जीवन रेखा, मस्तिष्क रेखा, त्यसको साथसाथै हृदय रेखा भनिन्छ। र यिनी रेखाहरूलाई जीवन रेखालाई जीवन रेखै भनिन्छ भने मस्तिष्क रेखालाई मातृरेखा पनि भनिन्छ, त्यस्तै गरेर हृदय रेखालाई पितृरेखा पनि भन्ने गरिन्छ। यो मत एउटा मात्र नभएर विभिन्न मत रहेका छन् विद्वान हाम्रा गुरुहरूको, र त्यसले गर्दा पनि जसरी भए पनि हामीले बुझ्ने कुरा भनेको हृदय, मस्तिष्क, जीवन रेखा भनौँ या जीवन रेखा, मातृरेखा र पितृरेखा भनौँ, यी तीन रेखाहरू भनेको हाम्रो नवजात शिशु या जन्मदै ती रेखाहरू देखा पर्ने गर्छन्। र निहारिकाजी यहाँले दिनुभएको हस्तरेखा पठाउनु भएको हस्तरेखामा हेर्दाखेरि यहाँको स्वास्थ्यमा सर्वप्रथम स्वास्थ्य, शिक्षा र रोजगारकै कुरा गरौँ, त्यो पछाडि अन्य विषयमा त म जानेछु। स्वास्थ्यको क्षेत्र हेरौँ। स्वास्थ्यको क्षेत्रमा यहाँलाई केही समस्याहरू आंशिक रूपमा देखा पर्ने गर्छ। जस्तो कस्तो समस्याहरू होला भन्नुहुन्छ भने यहाँको बुध र चन्द्र पर्वत केही झुकेको देखिएको छ, त्यसले गर्दा चिसोसँग सम्बन्धित भयो समस्याहरू देखा पर्ने अवस्था देखिन्छ भने यहाँको मङ्गल पर्वबाट उत्पन्न भएको रेखाले शुक्र पर्वमा गएर शुक्र पर्वसम्म फैलिएको छ, जसले गर्दा यहाँलाई थाइरोइड जस्तो समस्याहरू पनि देखा पर्न सक्ने हुन्छ। यो त भयो यहाँको स्वास्थ्यगत समस्या, तर धेरै चिन्ता लिनुपर्ने अवस्था भने होइन। र धन सञ्चितमा भने यहाँको महत्त्वपूर्ण अवस्था बन्ने गर्दछ। जीवनमा यहाँ शौखिन हुनुहुन्छ भौतिक सुख सुविधाका लागि, यहाँको एकदमै राम्रो देखिएको छ ती क्षेत्रहरू, मात्र यहाँले स्वास्थ्य क्षेत्रमा ध्यान दिनुपर्ने हुन्छ। त्यसको साथसाथै केही कष्टकर यात्राहरू हुन सक्छन्, त्यसमा पनि केही सावधानी अपनाउनु पर्ने हो देखिएको छ।
र यहाँको जुन हृदय रेखा छ, आयु रेखा पनि भन्छौँ र हृदय रेखाको आधारमा आयुको वर्णन पनि गरिएको पाइन्छ ज्योतिषशास्त्रमा या हस्तविज्ञानमा। कोही महत्त्वपूर्ण विषयहरू छन् यी, जस्तो कसैले जीवन रेखाबाट आयुको फल बताउनुहुन्छ भने कसैले हृदय रेखाबाट फल बताउने गर्नुहुन्छ। जो हाम्रो पाँचवटा औँला छन्, पाँचवटा औँलामध्ये चारवटा औँलामा यदि पार गरेको छ, कसैको मस्तिष्क रेखा हुँदैन, कसैकोमा हृदय रेखा मात्र हुन्छ र एउटा औँलाको बराबर मान भनेको 20 देखि 25 वर्षको राखिएको छ। कस्तो अवस्थामा 20 र कस्तो अवस्थामा 25 भन्नुहोला दर्शकवृन्द। यदि स्वच्छ छ रेखा, सफा छ, गुलाबी रेखा छ भने त्यसको मान 25 हुन जान्छ। एउटा औँलाको रेखा बराबरको मान 25 हुन जान्छ। र निहारिकाजीको प्रश्न राखे पछाडि यहाँहरू समक्ष म सचित्र वर्णन गर्नेछु त्यो विषयमा पनि। र यहाँका केही शाखा रेखाहरू देखिएका छन् जो शुभकारक अवस्थालाई पनि यसले केही बिगारिरहेको छ। जस्तो यहाँको शारीरिक एक किसिमको ऊर्जालाई अवरोध गरिरहेको छ अन्य रेखाले, त्यसले गर्दा पनि शारीरिक आलस्यता भने केही वृद्धि हुने अवस्था देखिन्छ है। कस्तो अवस्था भने त्यो के कारणले भइरहेको छ भने यहाँको राहु पर्वमा जुन देखिएको छ सहायक रेखा, त्यो रेखाले त्यस्तो सङ्केत गरिरहेको छ। र यहाँको हातमा त्रिशूलको चिन्ह बनेको छ। यहाँले आफ्नो हातमा त्रिशूलको चिन्ह देख्नु भएको छ कि छैन? देख्नु भएको छ भने यो त्रिशूलको चिन्ह हुनु यो वैराग्यताको यसले सङ्केत गरिरहेको हुन्छ। वैराग्य भनेको फेरि कस्तो खालको वैराग्य भन्नुहोला, कुनै पनि कार्यहरू सर्वप्रथम त्यसको बारेमा सूक्ष्म रूपमा अध्ययन गरेर मात्र त्यो क्षेत्रमा या त्यो विषयमा यहाँको परिश्रम बढ्ने गर्छ। जस्तो अर्थोपार्जनका क्षेत्रहरू भए भने यहाँले सर्वप्रथम त्यो क्षेत्रमा सूक्ष्म रूपमा त्यसको विचार विश्लेषण गर्नुहुन्छ, त्यसको फाइदा र बेफाइदाका बारेहरू पनि यहाँले सूक्ष्म अध्ययन गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, त्यो पश्चात मात्र आफूले निर्णय लिने गर्नुभएको छ। यो पनि एकदमै राम्रो सकारात्मक पक्ष हो। त्यसको साथै हृदय रेखाबाट अन्तमा गएर शनि र बृहस्पति पर्वको मध्यभागमा दुईटा रेखा बनेका छन्, शाखा रेखा उत्पन्न भएका छन्। यसले भन्छ ज्ञानको क्षेत्र पनि दर्शाइरहेको छ, अध्यात्मको क्षेत्र पनि दर्शाइरहेको छ। आध्यात्मिक कार्यबाट कार्यहरू यहाँका कार्य सम्बन्धी या जीवन सम्बन्धी आइपर्ने हरेक विघ्न बाधाहरू हटेर जाने अवस्था पनि देखिएको छ। र अर्को कुरा यहाँको महत्त्वपूर्ण पक्ष देखिएको छ, जुन सन्तानको पक्षमा केही बाधा व्यवधानहरू भने आउने देखिएको छ। यो सङ्केत गरिरहेको छ सन्तान रेखाले केही अवरोध देखिरहेको छ र त्यसका लागि यहाँले केही महत्त्वपूर्ण सन्तानसँग सम्बन्धी विषयमा या सन्तान प्राप्तिका लागि केही अलिकति सङ्घर्ष र धनराशि खर्च गर्नुपर्ने अवस्था पनि बन्छ। यदि सन्तान प्राप्तिका लागि प्रदोषको व्रत बस्न सक्नुहुन्छ, यहाँ विवाहित हुनुहुन्छ भने सन्तानमा केही समस्या छ भने यहाँले प्रदोषको व्रत, सन्तान गोपाल स्तोत्र मन्त्र पाठ गर्ने र धन सञ्चितका क्षेत्रहरू भए यात्राहरूमा वैदेशिक यात्राहरू पनि उत्तिकै लाभदायक रहनेछन् भनी पराक्रमी बनाउँछ। मङ्गल पर्वमा स्वच्छ रेखा देखिएको हुनाले एकदमै यो शुभ रहेको छ। र निहारिकाजी, यहाँको एउटा अर्को के छ पक्ष भने यहाँको जुन यो हातको बनावट छ त्यो बनावटमा बृहस्पति पर्वभन्दा माथि रहेका तीन पर्व छन्, ती पर्वहरू स्वच्छ र सफा रहेका छन्। त्यसका साथै सूर्य पर्व र बृहस्पति पर्वबाट यानि कि दुईटा औँलामा कुन औँला चाहिँ अलिकति बढी राम्रो भयो भने ज्ञानको क्षेत्र विशेष लाभदायक रहन्छ भन्ने विषय छ। यहाँहरू समक्ष हामी चर्चा गर्नेछौँ। यी विषयमा कोही दर्शक महानुभाव प्रत्यक्ष रूपमा जोडिनु भएको छ, उहाँसँगको कुराकानी पश्चात। हेलो हेलो, सुन्नु भएको छ? र दर्शकवृन्द, हामी प्रत्यक्ष रूपमा दर्शक महानुभावलाई लिनेछौँ र कोही दर्शक महानुभाव हुनुहुन्छ? हेलो, स्वागत छ यहाँलाई। र दर्शकवृन्द, टेलिफोनमा सम्पर्क गरेपछि यहाँले अलिकति ध्यान भने यतातिर दिँदा राम्रो रहनेछ। हेलो,
हजुर हजुर सर, सुन्दैछु सर।
हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
भक्तपुरबाट सर, काठमाडौँ भक्तपुरबाट।
यहाँको शुभ नाम?
पुष्कर सुनचौरी।
हजुर, पुष्कर सर, कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो कान्छी छोरीको बारेमा सोध्न चाहन्छु सर।
हजुर, जन्ममिति कति हो?
जन्ममिति यो अहिले 80 साल फागुन महिनाको 27 गते।
हजुर, फागुन महिनाको 27 गते 2080 साल।
3:20
एएम हो कि पिएम हो?
दिउँसो।
दिउँसो 3 बजेर कति मिनट भन्नुभयो?
20 मिनट।
20 मिनट। काठमाडौँमै हो?
काठमाडौँ थापाथली।
काठमाडौँको थापाथली। 2080 साल फागुन महिनाको 27 गते दिउँसो या दिवा 3 बजेर 20 मिनट।
हजुर हजुर हजुर।
यहाँले दिनुभएको जन्ममिति अनुसार नामाकरण भइसकेका हो?
छैन सर।
भएको छैन, नामाकरणको प्रक्रिया बाँकी छ।
हजुर हजुर
हजुर, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको नानीको भन्नुभयो होइन,
हजुर हजुर, छोरीको, कान्छी छोरी।
राशि आउँछ कुम्भ, पूर्व भाद्रपदा नक्षत्रको द्वितीय चरण सोबाट नाम आउँछ।
हजुर हजुर
सोबाट है, दन्त्य सकारको सोबाट नाम।
हजुर
त्यस्तै गरेर लग्न कर्कट, लग्नेश चन्द्रमा। केही अरिष्ट योग बनेको छ सर? अब यो हामीले भन्नै पर्ने हुन्छ, देखिएका कुराहरू।
हजुर
केही सामान्यतया स्वास्थ्यगत अरिष्ट देखिएको छ है। यो अष्टम स्थानमा यदि लग्नेश गयो भने त्यो माथि पनि चन्द्रमा लग्नेश बनेको छ, यसले गर्दा के अरिष्ट योग हुन्छ। नामाकरणको दिन यहाँले ग्रहको स्वस्ति शान्ति पनि गराइदिनु होला र सूर्य र चन्द्रमाको प्रतिमा बनाउनु होला र त्यो प्रतिमालाई पूर्ण कलशमा स्थापित गरेर गुरुहरूद्वारा त्यसलाई पूजन गर्ने, त्यसको साथसाथै पञ्चोपचारले पूजन गर्ने, त्यो विधिबाट पूजन गरेर यहाँले नदीमा विसर्जन गरिदिन सक्नुहुन्छ।
हजुर।
यति गर्नाले यो अरिष्ट दोष शान्त भएर जान्छ। त्यस्तै गरेर धनभाव, वैदेशिक यात्राहरू पनि शुभ रहनेछन्। पछि गएर त्यसको बारेमा खासै चिन्ता लिनुपर्ने अवस्था भने बनेन। र अहिले दशा हेरौँ, दशा पश्चात यहाँको नानीको भावगत विश्लेषण गरिनेछ र यहाँको नानीलाई अलि अपचको समस्या देखा पर्न सक्छ है सर। अहिलेलाई
अपोज भन्नाले सर यो?
यो डाइजेस्ट राम्रो नहुने कि पेटसँग सम्बन्धित समस्याहरू अलि जस्तो अब बढी यो समयमा अलि स्वास्थ्यगत केही चिसोको समस्याहरू, एलर्जीहरू हुन सक्छ यो समयमा। कहिलेसम्म भन्नुहुन्छ भने मङ्सिरको 13 गतेसम्म।
हजुर
यो न्वारन जुन नामाकरणको गर्नुहुन्छ नि 11 दिनमा, त्यो दिन गुरुहरूद्वारा त्यो ग्रह शान्ति पनि गराइदिनुहोस् है।
हजुर हजुर हजुर। हुन्छ सर।
र दैनिक कालो टिकाको प्रयोग गर्नुहोला नामाकरण पश्चात नानीलाई। यति गरिदिनुहोस्।
हजुर
यति गर्नाले यो स्वास्थ्यगत समस्या कम भएर जान्छ, त्यसमा चिन्ता भएन सर। तर यो अहिलेको अवस्थामा अरिष्ट योग भएको देखियो क्या, र यो चिन्ता यहाँको वृद्धि गराउन खोजेको होइन, तर देखिएको कुरा बताइदिनु पर्ने हुन्छ। त्यसले गर्दा पनि र केतुको शान्ति गराइदिनु होला।
हजुर
ओम क्रीम केतवे नमः स्वाहा भन्ने मन्त्रको जप गराउनु पर्ने हुन्छ र त्यो गुरुहरूले गरिहाल्नुहुन्छ यहाँले भनिदिनु भयो भने। र एउटा बाला सर, यो चुरा हुन्छ नि, अब त्यो अरू लकेट रत्नहरू केही लाउन त मिलेन, तर एउटा चुरा जुन यहाँले चाँदीमा बनाउनु होला, सानो 3 क्यारेटसम्मको लसुनिया क्याटाई भनिन्छ जसलाई, त्यो 3 क्यारेटसम्मको लिनुहोस्, त्यो बालामा त्यो चुरामा यहाँले लगाएर नानीलाई हातमा लगाइदिनु होला।
हजुर हजुर।
त्यति गर्नाले पनि यो केतुबाट जुन स्वास्थ्यगत समस्या देखा पर्ने अवस्था छ त्यो समस्या समाधान भएर जान्छ। र अर्को कुरो, एउटा महत्त्वपूर्ण कुरो,
यो चाँदीको चुरामा चाहिँ के पत्थर राखेर,
हजुर हजुर,
जुन पत्थर राख्दा नि हुन्छ के?
होइन होइन, लसुनिया भन्ने पत्थर हुन्छ सर, क्याटाई भनिन्छ।
लक्ष्मीया पत्थर।
लसुनिया, हजुर लसुनिया भन्छ, क्याट आई पनि भन्छ त्यसलाई, लसुनिया पनि भनिन्छ र संस्कृतमा वैदुर्य पनि भनिन्छ। यो रत्न यहाँले लगाइदिनु पर्ने हुन्छ 3 क्यारेटसम्मको। र यहाँको नानीको राजयोग छ सर कुण्डलीमा, उच्चको मङ्गल
हजुर हजुर
सप्तम भावमा, यो भनेको चारु योग बनाइरहेको छ, पराक्रमी साहसी बनाउँछ। यस्तो अवस्थामा मङ्गल उच्च भयो भने यस्ता व्यक्तिहरू एकदम पराक्रमी हुन्छन्, साहसी हुन्छन्।
हजुर
र नानीलाई भूमिसँग सम्बन्धित क्षेत्रबाट लाभ मिल्छ, आर्थिक लाभ उन्नति हुन्छ, यो अवस्था देखिएको छ भने त्यसको साथै कर्म क्षेत्रमा रहेको बृहस्पतिले
हजुर हजुर
नानीको आगमन पश्चात बुबाको उन्नति प्रगति हुन्छ आर्थिक क्षेत्रबाट,
हजुर।
यो पनि अवस्था देखिएको छ। र सूर्यलाई अर्घ दिनुपर्ने हुन्छ आइतबार आइतबार नानीको नामबाट। यति गर्नु। अन्य केही प्रश्नहरू छन् सर?
सर यो अनि पढाइ सढाइको व्यवस्था कस्तो छ सर? यो पढाइ चाहिँ कस्तो हुन्छ?
यहाँ अध्ययनको क्षेत्रमा यहाँलाई पछि गएर नानीलाई स्वास्थ्यसँग सम्बन्धित क्षेत्र, त्यसको साथै इन्जिनियरिङ क्षेत्र, निर्माणको क्षेत्रहरू भए अध्ययन गराउनु पर्ने हुन्छ। स्वास्थ्यमा पनि यदि डाक्टर पढाउनु भयो भने पनि यहाँले सर्जन बनाउनु सक्नुहुन्छ,
ए हुन्छ।
त्यो क्षेत्रमा राम्रो देखिएको छ। भाग्य उत्तम छ। वैदेशिक क्षेत्र, आफन्त इष्टमित्रको अवस्था पनि राम्रो देखिएको छ, त्यसको बारेमा चिन्ता लिनुपर्ने अवस्था भने छैन। आमाको स्वास्थ्यमा भने केही छालासँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छ है, त्यसमा चाहिँ सचेत रहनुहोस्। अरू खास चिन्ताको विषय छैन। राजयोग परेको छ, त्यसले गर्दा
हजुर
कुण्डली एकदमै उत्तम देखियो। चारु योग पर्यो, पञ्च महापुरुष योग भनिन्छ ज्योतिषशास्त्रमा, त्यो अन्तर्गतको मङ्गलले बनाउने योग भनेको चारु योग। यो पछि गएर रोजगारका क्षेत्रमा पनि, प्रशासनिक क्षेत्रहरूमा भए, त्यसका साथसाथै सुरक्षा क्षेत्रहरूमा पनि उच्च पदस्थ बन्ने योग हो क्या यो चारु योग भनेको, एकदमै राम्रो योग मानिन्छ।
हजुर।
तर अहिलेलाई चाहिँ स्वास्थ्यमा साथ ध्यान दिनुपर्छ सर।
ए अरू खास राम्रो छ त्यसो भए।
कुण्डली समग्रमा राम्रो छ, तर स्वास्थ्यगत समस्या देखिएको छ, जुन यहाँलाई मैले भनेको छु केतुको स्वस्ति शान्तिका साथसाथै शनि महाकाल मृत्युञ्जय पाठ पारायण गराइदिनुहोस्। त्यति गर्नाले दैनिक कालो टीकाको प्रयोग गरिदिनुहोस्, त्यति गर्नाले स्वास्थ्यगत समस्या कम भएर जान्छ। हस्, धन्यवाद सर, यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो। पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो गुरु दर्शन,
नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म बालाजीबाट दुर्गा आचार्य।
हजुर दुर्गाजी, स्वागत गर्न चाहेँ र कसको बारेमा जान्न चाहनुहुन्छ?
बाबु त मेरैमा हो हजुर। अनि एउटा कुरा सोध्नु मन लागेको थियो,
हजुर
मिल्छ नि गुरु?
हजुर, भन्नु न, के कुरा हो सोध्नुहोस् न।
ए, गत साता मेरो बाबुको बारेमा मैले हेरेको थिएँ, त्यो चाहिँ युट्युबमा आएन, अनि बाबुले हेर्न सुन्न खोजिरहेको थियो, किन होला?
हजुर हजुर हजुर, ए यहाँले धन्यवाद प्रश्नको लागि। युट्युबमा हाम्रो गत साताको यहाँको प्रश्न थियो होइन त, हामीसँग कुराकानी थियो।
हजुर, त्यो शिवरात्रिको दिन शुक्रबारको दिनको थियो।
हजुर
बाबु बिरामी भएको कारणले उसलाई मैले उठाएर सुनाउन सकिनँ होइन।
हजुर हजुर,
अनि त्यसपछि अनि युट्युबमा आइहाल्छ नि मम्मी, म हेर्छु नि भनेपछि युट्युबमा हेरेको पाइएन कि गुरु।
युट्युबमा आएन। र मेरा प्राविधिक मित्रहरू उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो दर्शक महानुभावहरूको पनि गुनासो रहेको छ र उक्त विषयलाई यहाँहरूले समेट्नुहुन्छ भन्ने विश्वास छ। र यहाँको आज के हेराउन चाहनुहुन्छ भने?
मेरो आज हेरौँ कि भनेर नि गुरु।
हजुर भन्नुहोस् त, कसको बाबुको बारेमा हेराउन चाहनुहुन्छ?
बाबुको युट्युबमा आउँछ भने किन हेरेर राख्नु होइन।
हजुर आउँछ, उहाँको युट्युबमा आउँछ, आएन भने हामी छँदैछौँ, फेरि हेर्छौँ।
हजुर,
हजुर
अनि गुरु मेरो आज हेरौँ है,
हजुर हुन्छ, भन्नुहोस् त जन्ममिति।
2028
2028 साल
असार 3 गते बिहान 6 बजे।
असारको 3 गते 2028।
हजुर,
हजुर समय कति हो?
बिहान 6 बजे
हजुर प्रातः 6 बजे। जन्मस्थान
धनुषा।
धनुषा। हजुर 2000।
गुरुसम्म सबै भनिदिनु है, मेरो त अब उमेरकोहरूले पनि अब अलि उनै छ होइन।
हजुर हजुर
मेरो अब अरू सबैभन्दा पनि यो परिवारसँगको लास्टसम्म पनि मेरो परिवारसँग मेरो कस्तो हुन्छ सम्बन्ध होइन।
हजुर
अब यही रोग व्याधहरू अनि सपनामा अनेक थरी देख्छु म होइन।
हजुर,
त्यसको सङ्केत के हो?
के भन्नुभयो? अन्तिम प्रश्न यहाँको मैले अलि राम्रो क्लियर आएन, केसँग सम्बन्धित भन्नुभयो?
अब रोग व्याध होइन, अनि परिवार सम्बन्धमा म लास्टसम्म म बस्न सक्छु कि सक्दिनँ होइन।
हजुर हजुर, परिवारसँगको सम्बन्धमा। हजुर
अनि त्यस्तै सबै भनिदिनु न, देखेका लेखेका कुराहरू सबै सम्झेर भनिदिनु न गुरु।
हस्, धन्यवाद सर्वप्रथम यहाँलाई प्रश्नको लागि। र यहाँले दिनुभएको जन्मिति अनुसार यहाँको राशि आउँछ मीन राशि। के राशि हेर्ने गर्नुभएको छ?
मैले अहिलेसम्म मीन राशि नै हो होइन?
हजुर, मीन राशि आएको छ भने उत्तर भाद्रपदा नक्षत्रको चतुर्थ चरण यहाँबाट नाम आउँछ, जन्म नाम यहाँबाट आउँछ भने लग्न मिथुन, लग्नेश बुध लग्नमा छ, एकदमै उत्तम मानिन्छ।
हजुर
यो अवस्थामा यहाँको भद्र योग बनेको छ, राजयोग अन्तर्गतको भद्र योग बनिरहेको छ र मित्रको घरमा चन्द्रमा कर्मक्षेत्रमा, यो पनि एकदमै शुभ अवस्था। र यहाँको पारिवारिक अवस्थाको प्रश्न रहेको छ, त्यसमा केही सैद्धान्तिक मत भिन्नता हुने देखिएको छ। र अब दशामा जाउँ, दशा पछाडि अन्य विषयमा यहाँको भावगत रूपमा चर्चा गर्नेछु। यहाँको लग्नमा रहेको अन्य ग्रहले आँखासँग शिरसँग सम्बन्धित केही आंशिक स्वास्थ्यगत समस्याहरू देखा पर्ने अवस्था बन्छ। आइतबार सूर्यको व्रत बस्ने, सूर्यलाई अर्घ दिन सक्नुहुन्छ। र अहिले चलिरहेको दशा यहाँलाई सूर्यको अन्तरमा आगामी आउने 2081 सालको वैशाख 15 गतेसम्म शुक्रको दशा चलिरहेको छ। र त्यसको साथै प्रत्यन्तरमा जाँदै गर्दा केतुको दशा चलेको छ। स्वास्थ्यमा यसले केही आंशिक समस्याहरू दिने गर्छ, जो नाक कान घाँटी दाँतसँग सम्बन्धित समस्याहरू भयो, त्यसको साथसाथै पाचन प्रक्रियासँग सम्बन्धित स्वास्थ्यगत समस्या भयो, यो एउटा देखियो भने अर्को कुरो के छ भने सन्तानबाट यहाँको सुख प्राप्त हुने अवस्था चाहिँ देखिएको छ। र आंशिक धनराशिहरू अचानक खर्च हुने, खर्च वृद्धि भएर जाने, केही सञ्चित धनमा क्षति हुने अवस्थाहरू देखिन्छ यो समयमा। र यात्रा गर्दा पनि त्यसको साथै यात्राका साथसाथै आफन्त इष्टमित्रहरूको सम्बन्धमा पनि केही आंशिक सचेत र रहनुपर्ने अवस्था पनि देखिएको छ। र योगिनीमा जाउँ, योगिनीमा के छ त, यहाँको योगिनीले के दशा चलिरहेको छ योगिनीमा भने योगिनी अन्तर्गत यहाँलाई हाल चलिरहेको दशा छ सिद्धाको दशा, सिद्धाको अन्तरमा भद्रिकाको दशा, जो शुभकारक दशा छ। र यहाँको धनभावको बारेमा चर्चा भयो भने आफन्त इष्टमित्रबाट साथ सहयोग पनि रहन्छ, त्यसको साथसाथै पारिवारिक अवस्था भौतिक सुख सुविधाहरू पनि प्राप्त भएर जान्छ, सन्तान सहयोग वृद्धि भएर जान्छ भने गोपनीयतामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यहाँले आफ्नो गोपनीयतामा आफ्ना व्यक्तिगत कुराहरू आफ्नो साथीभाइहरू या यहाँले त्यो चाँडो प्रकट गर्ने बानी छ क्या, सेयर गर्ने भन्छ नि अरू साथीभाइहरूसँग त्यो यहाँले प्रकट गर्ने बानी छ, त्यसले गर्दा केही यहाँले केही धोका पाउनुहुन्छ, महत्त्वपूर्ण कार्यहरू अधुरा रहन्छन्, त्यसले गर्दा पनि र गोपनीयता राख्नुहोला।
हजुर
र बिहिबार शुक्रबार कुनै पनि नवीन कार्यहरू नगर्नुहोस्। नवीन कार्य गर्नाले ती कार्यहरू सफल नबन्न सक्ने अवस्था देखिएको छ भने यहाँको स्वास्थ्यगत क्षेत्रमा हेर्दाखेरि अर्को एउटा समस्या के छ भने नाक कान घाँटी र दाँतसँग सम्बन्धित पाचन प्रक्रियासँग सम्बन्धित त भइहाल्यो, त्यसको साथसाथै रक्त सञ्चारसँग सम्बन्धित क्षेत्रमा पनि या प्रेसर बढ्ने यस्तो समस्याहरू देखा पर्छ। त्यसले गर्दा पनि गणेशको आराधना उपासना गर्नुपर्ने अवस्था बनेको छ अहिलेलाई। कर्मक्षेत्र राम्रो छ, व्यापार व्यवसायमा उन्नति प्रगति हुन सक्ने अवस्था देखिएको छ। अझ पनि व्यावसायिक क्षेत्रहरू पनि सफलता रहन्छन् र विशेष गरेर यहाँले कुलदेवताको स्मरण गर्नुपर्ने अवस्था बनेको छ। त्यसले गर्दा खासै स्वास्थ्यमा भन्दा अन्य विषयमा चिन्ता लिनुपर्ने अवस्था छैन। र रह्यो परिवारसँगको सम्बन्ध, जीवनमा अगाडिको दिनहरू कसरी रहन्छन् भन्ने प्रश्न रह्यो भने त यहाँको सप्तमेश गएर छैठौँ भावमा बसेको छ, शत्रु घरमा बसेको छ।
हजुर।
यसले गर्दा केही आर्थिक क्षेत्रबाट भए र सैद्धान्तिक रूपमा वैचारिक मतभिन्नताहरू उत्पन्न भएर केही दूरी बढेको अवस्था भने अवश्य देखिएको हो। यसलाई गणेशजीको आराधना उपासनाले पनि यो कम भएर जान्छ। जीवनमा यसरी छुटेरै बस्नुपर्ने, पुरै टाढै हुनुपर्ने अवस्था भने चाहिँ होइन।
अनि गणेशको आराधना गर्नु पर्यो होइन हजुर?
हजुर हजुर हजुर, गणेशको आराधना उपासना गर्ने यति गर्नाले पनि यो समस्याहरू कम भएर जान्छन्। र अहिलेलाई कुनै पनि नयाँ कार्यहरू नगर्नुहोस् है यो वैशाखको 15 गतेसम्म।
यही वैशाखको 15 गते।
हजुर हजुर, यो समयमा भनेको यहाँको अहिले तत्काललाई चाहिँ शुक्रको दशा चलेको छ। शारीरिक अवस्थामा यहाँको जस्तो छालासँग सम्बन्धित समस्याहरू भए होइन, र हाम्रो मातृशक्तिहरूको एउटा समस्याहरू हुन्छ नि, स्वास्थ्यगत समस्या, त्यसले गर्दा पनि अलिकति केही स्वास्थ्यमा समस्याहरू पर्ने अवस्था भने देखिएको छ। त्यो क्षेत्रले स्वास्थ्यले गर्दा केही खर्च वृद्धि हुने अवस्था चाहिँ देखिएको छ र वैशाख पछाडिको समय क्रमिक रूपमा यो कम भएर जान्छ, सुधार भएर जान्छ।
हजुर, अनि परिवारमा अब जे होस् मैले अन्तिममा परिवारको मुख हेर्न पाउँछु।
एकदम मिलिन्छ, यो अवस्था बन्छ। हस्, र यहाँलाई धन्यवाद दिन चाहेँ। यो अवस्था बनेको छ र कुण्डली समग्रमा राम्रो भए तापनि यहाँले स्वास्थ्यमा केही सचेत रहनुपर्ने अवस्था देखिएको छ भने वैशाखसम्म नयाँ कार्यहरू प्रारम्भ नगर्नुहोला। र धन्यवाद यहाँलाई। र पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो, हजुर हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा।
हजुर
कहाँबाट हुनुहुन्छ?
हजुर हजुर, नमस्कार गुरुदेव।
नमस्कार,
म यता बानेश्वरबाट,
शुभ नाम
मेरो नाम मधु गिरी हो।
के भन्नुभयो?
मधु गिरी।
मधु। हजुर हजुर, कसको बारेमा?
हजुर हजुर, मेरो आफ्नै बारेमा सोध्नु छ मलाई।
हजुर, जन्ममिति?
मेरो जन्ममिति 2043 साल
हजुर, 2043 साल
मङ्सिरको 26 गते
26 गते मङ्सिर महिना
राति 12:30 मा।
26 गते राति हो।
हजुर, 26 गते राति 12:30।
हामीले 27 गतेमा जानुपर्ने हुन्छ। यहाँ इन्ट्री गर्दाखेरि 2043 साल मङ्सिर महिनाको 27 गते पनि भन्न सक्छौँ, 26 गते राति 12 बजेर 30 मिनट भन्नुभयो नि त।
ए हजुर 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 हजुर,
30 मिनटमा। जन्मस्थान कहाँ हो?
मेरो भक्तपुर।
काठमाडौँ नै हो।
होइन, भक्तपुरमा जन्मेको म।
भक्तपुर, जस हामी काठमाडौँ भक्तपुर ललितपुरलाई काठमाडौँ भन्ने गरिन्छ नि त प्रायः
हजुर। ए हजुर, भ्याली। हजुर हजुर,
भ्यालीलाई। त्यसले गर्दा पनि 2043 साल मङ्सिर महिनाको 27 गते 12 बजेर 30 मिनट भन्नुभयो।
26 गते राति 12:30।
30 मिनट।
हजुर,
हजुर, यहाँले राशि के हेर्ने गर्नुभएको छ?
मेष राशि भन्ने गरेछ।
हजुर हो, मेष राशि, अश्विनी नक्षत्र, द्वितीय चरण, चेवटा नाम, चेवटा, हजुर हजुर, चेतना जस्तो नाम भन्न सक्छ।
हजुर, चेबाट नाम। हजुर हो।
यहाँको लग्न कन्या, लग्नेश बुध, बुधादित्य योग तृतीय भावमा, लग्नमा केतु छ।
हजुर
यो केतु भनेको यहाँलाई स्वास्थ्यलाई समस्या पार्ने ग्रह हो
हजुर
लग्नमा बस्यो भने। र दशामा जाउँ, दशा पछाडि यहाँको अन्य प्रश्न लिनेछु। यहाँलाई हाल चलिरहेको दशा छ विंशोत्तरीमा देखिएको दशा अन्तर अनुसार चन्द्रमाको अन्तरमा बुधको दशा चलेको छ। 2081 सालको भाद्र महिनाको 11 गतेसम्मको समय यो केही दुविधाहरू वृद्धि भएर जाने देखिएको छ अहिलेको समयमा कार्यगत रूपमा।
हजुर
त्यस्तै गरेर यो 16 गतेसम्मको समय, चैत्र 16 गतेसम्मको समय स्वास्थ्यमा केही समस्याहरू, धनमा केही क्षतिहरू, कार्यहरू नबन्ने, अनावश्यक चिन्ताहरू बढ्ने समय देखियो।
हजुर हजुर हजुर
अन्य प्रश्न के छन्?
हजुर, यही मलाई त्यही स्वास्थ्य अलिक ठिक भइरहेको हुँदैन मेरो विशेष।
हजुर हो, हजुर, 12 16 गतेसम्म छ।
हजुर, विशेष मेरो आँखा अलिक बिरामी छ, अनि यस्तै भयो।
हो हो, हजुर हो,
अनि अर्को चाहिँ मेरो यो व्यवसाय के कसो होला, मलाई मैले के गर्दा चाहिँ मलाई राम्रो होला भन्ने भइरहेछ कि आम्दानीको क्षेत्रको लागि।
हजुर, व्यवसायिक, हजुर हजुर, आय आम्दानीका क्षेत्रलाई यहाँले तयारी पोसाकहरू, कस्मेटिक सामानहरू गर्न सक्नुभयो।
हजुर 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 हजुर
कस्मेटिक सामानहरू यहाँले व्यापार व्यवसायका लागि तयारी पोसाक जो सौन्दर्यतासँग सम्बन्धित हुन्छ नि, हो, त्यो पेसालाई यहाँले लिन सक्नुभयो।
हजुर
र सेयर कारोबारमा पनि यहाँले आफूलाई अगाडि राख्न सक्नुभयो। ब्याङ्किङ कारोबारहरू, सेयर कारोबारहरू भए ती क्षेत्रहरूलाई पनि यहाँले लिन सक्नुहुन्छ व्यापार व्यवसायको हिसाबबाट आर्थिक आय आम्दानीका क्षेत्रका लागि पनि।
हजुर
र यहाँले एउटा लकेट लगाइदिनु पर्ने हुन्छ स्वास्थ्यको लागि।
हजुर
दुईटा रत्न छन्, लसुनिया र गोमेद भन्ने, जो सप्तम र
हजुर
यहाँ विवाहित हुनुहुन्छ नि,
हजुर, विवाहित हो।
हो, यहाँको परिवारको स्वास्थ्य पनि, यहाँको श्रीमानको स्वास्थ्यमा पनि केही डाइजेस्टसँग सम्बन्धित समस्याहरू हुनसक्छ। त्यसले गर्दा पनि अलिकति यो दुईटा रत्न यहाँले लगाइदिनु होला।
हजुर,
लसुनिया र गोमेद भन्ने दुईटा रत्न यहाँको तौल अनुसार कति छ वेट?
मेरो 61 62 केजी छ।
हजुर, 3-3 क्यारेट दुईटा, 3 3.5सम्म लिनु सक्नुहुन्छ लसुनिया, र गोमेद पनि 3 3.5 क्यारेटसम्म लिन सक्नुहुन्छ।
हजुर
र त्यसलाई चाँदीमा बनाउनुहोस्, लकेट बनाएर प्राण प्रतिष्ठा गरेर यहाँले धारण गर्नुपर्ने हुन्छ गलामा।
हजुर हजुर
र चाँडो चिसोको एलर्जी हुन्छ यहाँलाई,
हजुर हो, मलाई अलिक चिसो चाहिँ अलिकति मलाई गाह्रो हुन्छ।
चाँडो एकदम निमोनियाहरू जस्तो भयो, चिसोको एलर्जीहरू चाँडो हुने हुन्छ। यहाँले सोमबार कुनै पनि कार्यहरू प्रारम्भ नगर्नुहोस्। शिवजीको आराधना उपासना गर्ने सोमबारको सकिन्छ। उपवास बस्ने, व्रत बस्ने सकिँदैन। सात्विक आहार गर्नुहोला त्यो दिन, भेज खानुहोला भन्नुको मतलब भेज खानुहोला त्यो दिन।
ए हजुर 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 हजुर
र यहाँको शुभ अङ्क 3 र 9 अङ्क शुभ देखिएको छ भने रङमा, शुभ रङमा यहाँको रातो रङ शुभ देखिएको छ। त्यसको साथसाथै खैरो रङ पनि शुभ रहनेछ यहाँलाई। र यो 16 गते पछाडि कर्मिक रूपमा सुधार भएर जान्छ।
हजुर
यहाँले व्यापार व्यवसाय प्रारम्भ गर्दाखेरि चाहिँ यहाँले के कुरा ध्यान दिनुपर्ने हुन्छ भने श्रावणको 27 गते पछाडि मात्र यहाँले आरम्भ गर्नुभयो या अहिले तयारी गर्नुहोस्, कुनै कुराहरू ठुलो लगानी नगर्नु होला। यो समयमा अलिकति त्यो ठुलो लगानी गर्नाले केही घाटा बिहोर्नु पर्ने हुन्छ, आर्थिक हानि नोक्सानी बिहोर्नु पर्ने समय छ अहिलेलाई।
हजुर हजुर।
त्यसले गर्दा पनि यहाँले आर्थिक लगानी गर्दा श्रावणको 27 गते पछाडिबाट अलि राम्रो लगानी गर्न सक्नुहुन्छ। अहिलेलाई त्यो व्यवसायहरूका लागि या कुनै कुराहरू महत्त्वपूर्ण कार्यहरू प्रारम्भ गर्नलाई उचित समय चाहिँ छैन अहिलेलाई।
ए ए हजुर हजुर हजुर। श्रावण 27 गते पछाडि।
यो देखियो।
हजुर।
हजुर,
अरू मैले यस्तो रत्न लाउनु पर्ने औँठीहरू यस्तो त छैन नि?
त्यो छैन। त्यो दुईटा रत्न यहाँ जुन गोमेद र लसुनिया क्याडा जो यो दुईटा रत्नको लकेट बनाएर लगाउन सक्नुहुन्छ, जो लग्न र सप्तम भावमा बसेर यसले केही दूषित बनाइरहेको छ क्या।
यो गोमेद र लक्ष्मी।
यसले स्वास्थ्यको क्षेत्रहरूमा, अर्थको क्षेत्रमा पनि अहिलेलाई त्यस्तै बनाइरहेको छ।
हजुर हजुर
र यहाँको जुन आँखा टाउको शिरसँग सम्बन्धित समस्याहरू भन्नुभएको छ, द्वादशेषले गर्छ, द्वादशेष सूर्य छ, जसले गर्दा शिर एकदमै टाउको दुख्ने, बढी हुने, आँखा कमजोर हुने जस्तो माइग्रेनको सिम्टमहरू जस्तो देखा पर्न सक्छ क्या।
हजुर। ए हजुर हजुर।
त्यसले गर्दा पनि यो आइतबार सूर्यलाई अर्घ दिनुहोस्।
ए हजुर।
प्रातः उदाउँदो सूर्यलाई दिनुपर्ने हुन्छ। प्रातःकालीन समयमा उदाउँदो सूर्यलाई उतै पूर्वपट्टि फर्केर ओम घृणी सूर्याय नमः भनेर अर्घ दिनुपर्ने हुन्छ र सोमबार शिवजीको दर्शन गर्ने, यति उपाय गरिदिनुहोस् र रत्न धारण गरिदिनुहोस्। त्यति गर्नाले
ए ए हजुर हजुर।
यो समस्याहरू कम भएर जान्छ।
अनि मेरो अनि यो परिवारसँग सम्बन्धहरू, मेरो छोराछोरीसँगको के कस्तो छ? अलिकति सानो छोरासँग अलिकति टेढोमेढो परिरहन्छ क्या।
के राशि हो सानो बाबुको?
मिथुन राशि हो।
मिथुन राशि हो।
हजुर
त्यस्तो नराम्रो त हुँदैन। यहाँको सन्तानको क्षेत्रमा या पञ्चमेश तृतीय भावमा गएर बसेको छ, केही विचारमा चाहिँ अलिकति फरक पर्छ क्या।
हजुर हजुर
त्यो चाहिँ भनेको अब पुस्तागत फरक पनि पर्यो नि त।
हजुर हजुर
अहिले नयाँ नयाँ सोच हुन्छ र हाम्रो पुरानो पुस्ता भनेर हेर्ने दृष्टिकोण हुन्छ, त्यो सामान्य हो।
हजुर
तर त्यसमा त्यस्तो चिन्ता लिनुपर्ने अवस्था छैन, त्यस्तो नराम्रो हुने अवस्थाहरू चाहिँ केही पनि छैन। बाबुलाई या सन्तानबाट यहाँले साथ सहयोग त प्राप्त गर्नुहुन्छ, यो राम्रो अध्ययन पनि राम्रो भएर जान्छ बाबुको, त्यस्तो चिन्ता छैन।
हजुर हजुर हजुर। अनि अस्ति अघि नै हजुरले के भन्छ त्यो श्रीमानको चाहिँ डाइजेसनसँग प्रब्लम हुन्छ भन्दै थियो नि, यसको लागि चाहिँ के गर्न सकिन्छ गुरुदेव?
हजुर हजुर। भैरवको दर्शन गर्ने, शनिबार शनिबार भैरवको दर्शन गर्ने, आराधना गर्ने, यति गरिदिँदा पनि भइहाल्छ।
हजुर हजुर। जुनसुकै भैरवलाई गर्दा हुन्छ कि धेरैवटा भैरव हुनुहुन्छ नि?
हुन्छ। कीर्तिमुख भैरव, हजुर, कीर्तिमुख भैरव या उन्मत्त भैरवको दर्शन गर्नुहोस् न। कीर्तिमुख भैरव जो हाम्रो आराध्य पशुपतिनाथ स्थितै रहेको छ, उन्मत्त भैरवको स्थान पनि त्यहीँ रहेको छ।
हजुर हजुर
यहाँ त्यही भैरवमा गएर दर्शन गर्न सक्नुहुन्छ। कालो वस्त्र अर्पण गरिदिने, तेल चढाइदिने, बत्ती बालिदिने, यिनै उपायहरू हुन्छन् अध्यात्म क्षेत्रबाट। यदि स्वास्थ्यगत समस्या देखियो भने न्यूनीकरणका लागि केही आहारमा भने अलि संवेदनशील रहनुपर्ने हुन्छ।
हजुर। ए हस् हजुर, धन्यवाद गुरुदेव।
हस्, धन्यवाद यहाँलाई कार्यक्रममा। हस्, यहाँले कार्यक्रममा सहभागिता जनाउनुभयो।
हजुर।
र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः हस्तविज्ञानसँग सम्बन्धित विषयमा र यहाँहरूको प्रत्यक्ष सम्पर्कलाई हामी लिनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। सत्यवती गेया त्रेतायां च तपोवनी द्वापरे मुक्तिका नाम कलौ नेपालिका पुरी। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। र मलाई प्राप्त भएको इमेलमा निहारिकाजीको इमेल प्राप्त भएको छ, जसले आफ्नो दुईटै हातको सचित्र प्रेषित गर्नुभएको छ र प्रष्ट छ उहाँको चित्र, सूक्ष्माति सूक्ष्म रेखाहरू पनि प्रष्ट रूपमा देखिएको छ। र दर्शकवृन्द, र उहाँको केही बाँकी रहेको छ र यहाँको जुन अध्यात्म ऊर्जा सुसुप्त अवस्थामा रहेको छ त्यो जागृत गर्नु पर्यो अध्यात्मको माध्यमबाट। अध्यात्म भनेको मन्त्र जप, दैविक कृपाहरू प्राप्तिको अवस्था पनि देखिएको छ। र यहाँ अलिक भावुक हुनुहुन्छ, धेरै कुराहरू सोच्दाखेरि मनबाट निर्णय लिने गर्नुभएको छ, त्यसलाई अलिक कम गर्नुपर्ने हुन्छ। भावुक हुनुहुन्छ, भावनामा निर्णय लिने गर्ने यहाँको स्वभाव देखियो। त्यसले गर्दा त्यो बानीमा अलिकति परिवर्तन गर्नुपर्ने अवस्था पनि यहाँको देखिएको छ। त्यो सदैव त्यसले सकारात्मक अवस्था नदिएर केही चिन्ता भने वृद्धि गराउने हुन्छ। त्यसले गर्दा पनि यहाँले सोमबार शिवजीको आराधना उपासना गर्ने र कुनै पनि कार्यहरूको प्रारम्भ नगर्ने, ओम सोम सोमाय नमः स्वाहा भन्ने मन्त्रको जप गर्नुपर्ने हुन्छ। यस्तै अवस्था छ। र यहाँको एउटा महत्त्वपूर्ण अवस्था हातमा एउटा चिन्ह देखिएको छ, तोरणको चिन्ह, त्रिकोणको चिन्ह। यो एकदमै शुभकारक चिन्ह हो। यो चिन्हले यहाँलाई जीवनमा केही आर्थिक लाभहरूका क्षेत्रहरू पनि देखिन्छ र व्यापार व्यवसायको क्षेत्रहरू पनि यहाँले अँगाल्न सक्नुहुन्छ। त्यो के होला भन्नुहोला। र व्यापार व्यवसायको क्षेत्रमा यहाँले के गर्नुपर्ने हुन्छ भने दुईटा तिनवटा क्षेत्रहरू यहाँका लागि शुभ क्षेत्र देखिएका छन्। जो व्यापार व्यवसायमा भयो, शुक्र पर्व उच्च रहेको हुनाले शुक्रसँग सम्बन्धित विषय जस्तो कृषिसँग सम्बन्धित विषय भयो या तयारी पोसाकहरू भयो, कस्मेटिक सामानको व्यापार व्यवसाय भयो, यी क्षेत्रहरू यहाँका लागि राम्रो देखियो भने। र अर्को कुरा आर्थिक कारोबारमा ब्याङ्किङ क्षेत्रहरू पनि भयो, शिक्षाको क्षेत्रहरूमा पनि आर्थिक लगानीहरूको अवस्थाहरू राम्रो बन्ने अवस्था देखिएको छ। र यहाँले अध्ययनलाई निरन्तरता दिन सक्नुभयो भने त्यसले पनि यहाँलाई राम्रो नै बनाएर जान्छ र पराक्रमी बनाउँछ भने सवारी साधनको प्रयोगमा अलिकति ध्यान दिनुपर्ने अवस्था चाहिँ देखिएको छ है। कुण्डलीमा र हस्तविज्ञानमा, कुण्डलीमा देखिएको होइन, हस्तरेखामा देखिएको छ। त्यसले गर्दा पनि सवारी साधनको प्रयोगमा एकदमै सचेत रहेर सावधानीपूर्वक सवारी साधनको प्रयोग गर्नुहोला। यिनै विषयहरू रहेका छन् यहाँको जीवनमा। आर्थिक क्षेत्रमा भने यहाँको धन सञ्चित हुने योगहरू पनि देखिएको छ। खास चिन्ताको विषय भने छैन। स्वास्थ्यमा भने केही समस्याहरू देखा पर्छ, जो चिसोको समस्याहरू भयो, थाइरोइड जस्तो समस्याहरू भयो, शनि र मङ्गल र शुक्र पर्वबाट देखिएका अन्य रेखाहरूले पनि यो सङ्केत गरिरहेका छन्। त्यसले गर्दा पनि त्यो क्षेत्रहरूमा अलिकति सचेत बन्नुपर्ने हुन्छ। अन्य विषय भने एकदम शुभ रहेको छ। र धन्यवाद निहारिकाजी, यहाँले आफ्नो हातको सचित्र प्रेषित गर्नुभयो। र दर्शकवृन्द, यहाँहरूले पनि हामीलाई यदि जन्ममिति प्रेषित गरेर आफ्नो बारेमा जान्न चाहनुहुन्छ, यात्राहरू, आय आम्दानीका स्रोतहरू, स्वास्थ्य, प्रेम, विवाह लगायतका विषयमा यहाँहरूले केही ग्रह गोचरले के कस्तो अवस्था बनाइरहेको छ त भनेर जान्न चाहनुहुन्छ भने यहाँहरूले पनि हामीलाई इमेल गर्न सक्नुहुन्छ। र हाम्रो इमेल आइडी रहेको छ, यहाँले नोट गर्न सक्नुहुन्छ। हाम्रो इमेल आइडी bhavishya.darpan@kmg.com.np हाम्रो इमेल आइडी रहेको हो। bhavishya.darpan@kmg.com.np मा यहाँहरूले पठाउनु पर्ने हुन्छ र हामी क्रमिक रूपमा लिँदै जानेछौँ। मलाई केही जिज्ञासाहरू पनि आएका छन् जो सोलुबाट प्राप्त भएको छ र विभिन्न स्थानबाट यहाँहरूले पठाउनु भएको छ र प्राप्त भइरहेको छ। म क्रमिक रूपमा यहाँहरू समक्ष यी विषयहरूलाई राख्दै जानेछु दर्शकवृन्द, र यहाँहरूको प्रश्नहरूलाई, यहाँहरूको जिज्ञासाहरूलाई पनि हामी समेट्दै जानेछौँ यसै क्रममा। र दर्शकवृन्द, अर्को कुरा यहाँहरू समक्ष मैले राख्न चाहेको थिएँ के भने ग्रहहरूको पर्व हुन्छ, जुन पर्व अन्तर्गत हामीलाई शुभाशुभ फलको ज्ञान गर्नका लागि सजिलो बन्छ। र यवरेखा जुन जौको जस्तो आकृति बनेको रेखाहरू हुन्छ हस्त रेखामा या हातमा, त्यो कति अवस्थामा शुभकारक हुन्छ र कस्तो अवस्थामा त्यो अशुभकारक हुन्छ त? यवचिन्ह त देखियो र यवचिन्ह देख्दै गर्दा यदि यवचिन्हबाट अन्य अगाडि बढ्यो रेखा भने त्यो त्यति शुभकारक मानिँदैन। शुभकारक किन मानिँदैन भने बीचमा यदि यवचिन्ह, यदि रेखा हृदय रेखामा यवचिन्ह भइदियो भने त्यो कस्तो अवस्था बन्छ? हृदय रेखामा यवचिन्ह मध्य भागमा गएर बनेको छ भने तपाईँ हामीलाई त्यसले के सङ्केत गरेको हुन्छ त भने पछि गएर जीवनको तत्समयमा हृदयघातको सम्भावना वृद्धि हुन्छ। र दर्शकबिन, म यहाँहरूलाई सचित्र त्यो कुरा देखाउन चाहन्छु र हाम्रा प्राविधिक मित्रहरूलाई यो सचित्र यहाँहरू समक्ष राख्न अनुरोध गर्न चाहन्छु। र यहाँहरूले हाम्रो हृदय रेखा, यदि हृदय रेखामा जौको आकृति बनाऊ, जस्तो यहाँहरूले हातमा देख्न सक्नुहुन्छ, यो हामीलाई अब यो हाम्रो धेरै विद्वान ऋषि महर्षिहरूको मतमा यसलाई हृदय रेखा भनिएको छ। यसलाई आयुको पनि यसैबाट व्याख्या विश्लेषण गरिन्छ है, आयुको पनि विचार यसबाट गरिन्छ। र यो जीवन रेखा, यो जीवन रेखा हो, यो जीवन रेखा पनि यसबाट पनि आयुको विचार गरिन्छ। यो मत मतान्तर, तर विषय केही फरक छैन, जसरी पनि हामीले जान्न सक्छौँ। र यो हृदय रेखा हो, यो एउटा औँलाको मान हृदय रेखाबाट नि हामीले के पनि विचार गर्छौँ भने आयुको पनि विचार गर्न सक्छौँ। एउटा औँला बराबरको मान 20 देखि 25 वर्ष हुन जान्छ। अब 20 कस्तो अवस्थामा हुन जान्छ भने यदि स्वच्छ, सफा र गहिरो अवस्थामा गएको छ रेखा अगाडि र गुलाबी रङ छ रेखामा भने मान्नुहोस्, या हल्का रातो या गुलाबी रेखा छ भने त्यसले 25 वर्षको मान दिइरहेको हुन्छ र 25, 50, 75 र 100 वर्ष पूर्ण आयु हाम्रो ज्योतिषशास्त्रले मानेको छ, हाललाई मानेको छ। तर यदि यो अवस्थामा पुग्यो भने 75, 80 को मान बन्न जान्छ। यो यहाँ जुन यहाँहरूको टेलिभिजन स्क्रिनमा देखिएको चित्रहरू छ यसमा। र दर्शकबिन यहाँहरूलाई अब अर्को हृदयघातको अवस्था कसरी बन्छ त यहाँहरूलाई म राख्न चाहन्छु। यो हृदय रेखा यदि यसरी गएको अवस्था छ र यवको चिन्ह बन्यो, जस्तो जौ बन्छ नि, जौ हुन्छ नि, जौको आकृतिको चिन्ह यहाँ बिचमा कतै बनेको छ, यो रेखा अगाडि बढ्दै गर्दा यहाँबाट यसरी गएर फेरि यहाँबाट जोडिएर अगाडि बढ्यो भने त्यो अवस्थामा भने यसले के सङ्केत गरेको हुन्छ भने स्वास्थ्यमा सावधानी रहनु पर्यो। त्यसमा पनि हृदयघातको समस्याहरू देखा पर्न सक्छ है, त्यो सङ्केत हो त्यो, तपाईँ हामीले बुझ्न सक्छौँ त्यो कुरालाई। यदि जौको चिन्ह त्यहाँनिर देखियो बिचमा र नक्षत्र चिन्ह भनिन्छ नि, जुन स्टारको चिन्हले यो रेखालाई खण्डित गरिदियो बिचमा कतै गएर, यो कति वर्षको मानमा गएर खण्डित गर्यो त भने त्यो पनि विचार गर्नुपर्ने हुन्छ। त्यो यदि नक्षत्र चिन्ह भनिन्छ यो हस्तविज्ञानमा, ज्योतिषशास्त्रमा हामीले बुझ्नका लागि स्टारको चिन्हहरू जुन देख्छौँ त्यसले पनि खण्डित गर्नु भएन। र यस्तो अवस्थामा यव चिन्हको हुनु यति राम्रो मानिँदैन, अशुभ मानिन्छ। यो कुनै पनि रेखाको बीच मध्य भागमा गएर जौको आकृतिको चिन्ह बन्नु भनेको त्यो अशुभकारक योग हो। त्यसले तत्समयमा लाभ दिँदैन, लाभभन्दा केही हानि गर्छ। या यस्तो अवस्थामा हृदयघातसँग सम्बन्धित समस्या त देखा पर्यो र त्यसले एकदमै कष्ट दियो, त्यो कष्टको सङ्केत हो त्यो समयमा। त्यसले गर्दा अब यवको चिन्ह फेरि कहाँ शुभ मानिन्छ दर्शकबिन हेर्नुहोला, यहाँले यो हामी जुन मणिबन्ध भन्छौँ नि, यो मणिबन्धको यहाँले देख्नु भएको छ, यो नम्बर भनेको के होला भन्नुहोला। यो भनेको यहाँलाई सङ्केतको रूपमा मात्रै प्रयोग गरिएको हो, यो नम्बरमा हामी जानु पर्दैन। यो भनेको मणिबन्ध रेखा हो। यो मणिबन्ध रेखामा फेरि जौको चिन्ह भनेको एकदमै शुभकारक हो। र अर्को कुरा, यो यस्तो स्थानमा चाहिँ यवको चिन्ह हुनु भनेको शुभ मानिन्छ भने यो औँलाहरूको जुन पर्वलाई छुट्याइरहेको छ, यो छुट्याएको अवस्थामा पनि यवको चिन्ह शुभ मानिन्छ। र अर्को कुरा दर्शकबिन, यहाँबाट हाम्रो यो हृदय रेखामा कति व्यक्तिहरूको यस्तो पनि हुनसक्छ, यो एकदमै यवको जस्तो जस्तो आकृति बनेर गएको हुन्छ कि तलमाथि। तपाईँ हामीले सायद स्वास्थ्य परीक्षण गर्दाखेरि इसिजी गरे जस्तो देख्छौँ नि, त्यो हल्लिएको अवस्थामा यदि त्यो देखियो भने त्यस्ता व्यक्तिहरूले जीवनमा सदैव अरूबाट विश्वासघात प्राप्त गर्दछन्। त्यस्तो छ भने यस जालो जस्तो बनेको छ र कुनै एक किसिमको लामो साङ्लो जस्तो बनेर अगाडि बढेको छ भने त्यस्ता व्यक्तिहरूबाट सदैव धोकाका भागीदार बन्छन्। राम्रो काम गर्छन् तर विश्वासघात प्राप्त गरिरहेका हुन्छन्। ती व्यक्तिहरू ती विषयमा चाहिँ सचेत बन्नुपर्छ भन्दै दर्शकबिन, यहाँहरू समक्ष आगामी दिनहरूमा पनि हामी हस्तविज्ञानका बारेमा, हस्तरेखाका बारेमा चर्चा गर्नेछौँ। ग्रह प्रभावमा कस्तो हुनुपर्छ भन्ने विषयमा र त्यसका साथसाथै आयुको बारेमा, अल्प आयु कसरी जान्न सक्छौँ त, बालारिष्ट योगहरू कसरी जान्न सक्छौँ, त्यसको साथसाथै यो हाम्रो मस्तिष्क रेखा भन्छौँ यसलाई, यो रेखा कति दर्शक महानुभावहरूकोमा या कति व्यक्तिहरूकोमा त नहुन पनि सक्छ, त्यस्तो अवस्थामा के हुन्छ त फल भन्ने विषयमा पनि हामी यहाँहरू समक्ष आगामी दिनहरूमा चर्चा गर्नेछौँ भन्दै आजको कार्यक्रम भविष्य दर्पणको निर्धारित समय सकिने लागेको हुनाले यहाँहरू समक्ष बिदा माग्ने बेला भइ नै सकेको छ र म बिदा माग्नु पूर्व मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रमा विशेष धन्यवाद दिन चाहन्छु र मेरो छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद दिन चाहन्छु र दर्शकबिन यहाँहरूको सहभागिताका लागि पनि यहाँहरूलाई विशेष धन्यवाद र दिन शुभ रहोस् भन्ने कामनाका साथ कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।